मिनासान ओहायो गोजाइमास, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी मिन्नानो निहोङ्गो लेसन 2 पढ्छौँ। लेसन 2 पढ्नुभन्दा पहिला लेसन 1 राम्रोसँग बुझ्नुभएको छैन भने लेसन 1 को भिडियो यो डिस्क्रिप्सनमा राखिदिएको छु, यसलाई चाहिँ राम्रोसँग हेर्नुहोला है त। अब हामी ढिलो नगरिकन लेसन 2 सुरु गर्छौँ। अब यो लेसनमा चाहिँ हामीले कोरे सोरे आरे कोनो सोनो आनो यसको बारेमा पढ्छौँ। अब कोरे भनेको यो, कोनो भनेको पनि यो, सोरे भनेको त्यो, सोनो भनेको पनि त्यो, आरे भनेको उ त्यो, आनो भनेको पनि उ त्यो। अर्थ त एउटै लाग्छ। फेरि कोरे भन्नु र कोनो भन्नु एउटै हो, यो यो नै भनेको अर्थ उही हो, तर यिनीहरूको प्रयोग चाहिँ अलिकति फरक छ है त। अब यो कोरे सोरे आरेसँग वा पार्टिकल लाग्छ है। कोरे वा, सोरे वा, आरे वा भनेर वा पार्टिकल लागेर मात्रै अनि नाउन लाग्छ है। अनि कोनो सोनो आनो, कोनो सोनो आनोमा चाहिँ नाउन लागेर मात्रै वा पार्टिकल लाग्छ है त। अब कोनो वा भनेर भन्न मिल्दैन, कोनो होन वा भन्नु पर्यो। होन भनेको त नाउन हो नि त, नाउन भनेको नाम आउनु पर्यो, कुनै पनि वस्तुको नाम अथवा जनावरको नाम जसको भए पनि नाम आउनु पर्यो यसमा है, नाउन आउनु पर्यो अनि मात्रै वा पार्टिकल लाग्छ। कोनो खासा वा यो छाता चाहिँ हो, यसरी भन्नु पर्यो। कोनो खासा वा यो छाता चाहिँ वातासिनो देश मेरो हो। यो अवस्थामा चाहिँ हामीले कोनो खासा भनेर मात्रै पछाडि वा पार्टिकल लगाउनु पर्यो हैन। अब माथि कोरेसँग के लाग्ने भयो त? कोरे वा भनेर मात्रै अनि नाउन लाग्ने भयो। कोरे वा खासा देश, यो चाहिँ छाता हो भने जस्तो है त। फरक के छ भनेपछि कोरे सोरे आरेसँग वा पार्टिकल लाग्छ अनि मात्रै नाउन लाग्छ, कोनो सोनो आनोसँग नाउन लाग्छ अनि मात्रै वा पार्टिकल लाग्छ भनेर बुझ्नुहोस्। यति मात्रै फरक हो। अब हामी सेन्टेन्स बनाएर हेर्छौँ है त। अब यहाँ छ तपाईँको तो जस्तै अब कोरेको एउटा गरौँ है त। कोरेवा खासा देश होइन त, कोरेवा खासा देश, यो चाहिँ छाता हो। यसको अर्थ के भयो त? यो चाहिँ छाता हो। ल, यो चाहिँ छाता हो हैन, कोरेवा खासा देश, यो चाहिँ छाता हो। ल, अब कोरेको पछि सोरेको एउटा अर्को उदाहरण बनाऊ। सोरेको चाहिँ सोरेवा, अब सोरे भनेको त्यो, त्यो चाहिँ के त पेन हो भन्नु पर्यो हैन, पेन, सोरेवा पेन देश, त्यो चाहिँ पेन हो है त। के भन्यौँ त हामीले? सोरेवा पेन देश, त्यो चाहिँ पेन हो। के भन्यो हामीले? सोरेवा पेन देश, त्यो चाहिँ पेन हो। अब यहाँ भन्नुपर्दा त्यो चाहिँ हैन पेन हो। ल, यसरी चाहिँ हामीले भन्न सक्छौँ सोरेवा पेन देश, त्यो चाहिँ पेन हो। अब यसै गर्दै अर्को सेन्टेन्स आरेको सेन्टेन्स बनाऊ। आरे भनेको ऊ त्यो भनेको अलिक टाढाको वस्तु, कोरे भनेको यो नजिकको वस्तु, सोरे भनेको आफूभन्दा अलिकति परको वस्तु, अलिकति परको मात्रै, र आरेवा भनेको अलिक परको टाढाको वस्तुलाई हामीले आरे भन्छौँ। यो त्यो र ऊ त्यो कुनै पनि चिजलाई सङ्केत गर्दाखेरि, इन्डिकेट गर्दाखेरि हामीले चाहिँ के गर्छौँ त? यहाँनिर, त्यहाँनिर, ऊ त्यहाँनिर भन्छौँ नि हामीले। ओ त्यस्तै अब आरे भनेको ऊ त्यो भनेको अलिकति टाढाको वस्तु है। अब यसमा हामीले के गर्छौँ त? आरेवा ऊ त्यो चाहिँ अब के हो त? घर हो भनौँ है। ऊ त्यो चाहिँ के त? इए देश, इए भनेको घर, इए देश, ऊ त्यो चाहिँ घर हो, इए देश होइन त। अब यसले भनेको के त भनेपछि ऊ त्यो, ऊ त्यो चाहिँ घर हो, ऊ त्यो चाहिँ सरी घर हो।
हैन त? ऊ त्यो चाहिँ घर हो। अब हामीले तिनवटैको सेन्टेन्स बनाऊ। कोरेवा खासा देश, यो चाहिँ के हो त? कोरेवा खासा देश, यो चाहिँ छाता हो। सोरेवा पेन देश, त्यो चाहिँ पेन हो है त। के भन्यौँ? सोरेवा पेन देश, त्यो चाहिँ पेन हो। अर्को छ आरेवा इए देश, ऊ त्यो चाहिँ अलि टाढाको वस्तुलाई इन्डिकेट गर्दा है त, अलि टाढाको वस्तुलाई इन्डिकेट गर्दा हामी के गर्छौँ? आरेको प्रयोग गर्छौँ। आरेवा इए देश, ऊ त्यो चाहिँ घर हो। हो, यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अब हेर्नुहोस् त यहाँ कोरेको पछाडि के लागेको छ? यहाँ कोरे वा भनेर यहाँ वा पार्टिकल लागेको छ, सोरे वा भनेर यहाँ वा पार्टिकल लागेको छ, आरे वा भनेर वा पार्टिकल लागेको छ, अनि मात्रै पछाडि नाउन लागेको छ। नाउन भनेको नाम। हेर्नुहोस् त यहाँ खासा, छाता हो, पेन, अब पेन भनेको पेन भइहाल्यो, अनि इए भन्छ, इए भनेको घर, यी सबै के हुन् त? नाउन हुन्। त्यही भएर कोरेसँग वा पार्टिकल लागेर मात्रै नाउन लाग्छ, यो कुरा बुझ्नु पर्यो। अब अर्को बुझ्नुपर्ने कुरा भनेको हामीले अब कोनो सोनो आनोको प्रयोग हेर्छौँ है। अब कोनो सोनो आनो भनेको पनि यो त्यो ऊ त्यो नै भनेको हो, अर्थ उही हो, प्रयोग अलिकति फरक छ है त। अब हामीले चाहिँ के भन्छौँ त? अब माथिकै उदाहरणलाई हामीले व्याख्या गर्छौँ त ल। यो चाहिँ छाता हो भनेको थियौँ हामीले। अब यहाँ के गर्छौँ त? यहाँ चाहिँ अब सरी कोनो, अब चाहिँ यहाँ कोनोसँग के लाग्छ त? वा पार्टिकल नलागेर के लाग्ने भयो यहाँ? नाउन लाग्ने भयो सिधै। कोनो खासा भन्ने भयो हामीले है। कोनो खासा वा नाउन पछि मात्रै वा पार्टिकल लाग्ने। कोनो खासा वा, अब चाहिँ यो छाता चाहिँ मेरो हो भन्नु पर्यो ल। कोनो खासा वा वातासिनो देश हैन त, यो छाता चाहिँ मेरो हो। हेर्नुहोस् त यहाँ कति फरक छ। अब यहाँ कोनोसँग के लाग्यो? सिधै नाउन लाग्यो है त। कोनोसँग यहाँ के लाग्यो? माथिको खासा यहाँ नाउन लाग्यो, अनि मात्रै यहाँ वा पार्टिकल आयो। कोनो खासा वा वातासिनो देश, यो छाता चाहिँ मेरो हो। ल हेर्नुहोस् त, अब यहाँ नेपालीमा लेखौँ त के हुन्छ? यो छाता, छाता चाहिँ मेरो हो, यो छाता चाहिँ मेरो हो हैन। कोनो खासा वा वातासिनो देश। माथिकोले के जनाएको छ? यो चाहिँ छाता हो भनेर भनेको थियो भने तलकोले के गर्यो त? कोनो खासा भन्यो, यो छाता चाहिँ मेरो हो। ल अब नेक्स्ट, अब चाहिँ सोनोको प्रयोग गरौँ है त। अब अर्को सोनोमा छ, सोनो के छ? सोनो। अब पेनको कुरा गरौँ। सोनो पेन है त, सोनो पेन वा अनि कसको भन्ने? सोनो पेन वा रामसान है त, सोनो पेन वा रामसान भनौँ है त। रामु, सोनो पेन वा रामु सान नो देश। अब त्यो पेन चाहिँ रामजीको हो भनेर भन्यो है। सोनो पेन वा रामु सानो देश, त्यो पेन चाहिँ रामजीको हो भनेर यसरी हामीले सोनोको प्रयोग गर्यौँ। अब नेपालीमा लेख्दाखेरि के हुने भयो त? त्यो हैन त, पेन चाहिँ के हुनु भयो त? रामजीको हो भनेर यसरी हामीले प्रयोग गर्न सक्छौँ। त्यो पेन चाहिँ रामजीको हो। ल अनि त्यसपछि अर्को प्रयोग हामीले आनोको प्रयोग गर्यौँ है त। आनो भनेको उ त्यो है। अब उ त्यो भन्दाखेरि अब माथि के त उ त्यो चाहिँ घर हो भनेका थियौँ। अब हामीले अब त्यसैलाई चाहिँ आनोको प्रयोगमा तल हेरौँ त कसरी त्यही उदाहरणलाई अब लेख्छौँ हामी यहाँ आनो। अब घर आएपछि नाउनो घर अगाडि आउनु पर्यो। आनो इए वा उ त्यो घर चाहिँ अब के हो त? अब उ त्यो घर चाहिँ मेरो हो भनौँ है त। आनो इए वा वातासिनो देश, उ त्यो घर चाहिँ मेरो हो है त। आनो इए वा वातासिनो देश। ल, वातासिनो देश, आनो इए वा वातासिनो देश, उ त्यो घर चाहिँ मेरो हो। अब यहाँ थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ के त, हामीले अब यहाँ चाहिँ सोनो पेन वा भने अब सोनोसँग पनि पेन यहाँ नाउन लागेर आयो अनि मात्रै वा पार्टिकल लाग्यो है त, यहाँ बुझ्नुपर्ने कुरा। अनि त्यसपछि अब आनो भनेर आयो, आनोसँग पनि के आयो, इए नाउन, नाउन लागेर आयो अनि मात्रै वा पार्टिकल लाग्यो। यति मात्रै फरक छ है त। कोनो सानो कोनो सोनो आनोसँग चाहिँ नाउन लागेर मात्रै वा पार्टिकल लाग्छ भने कोरे सोरे आरेसँग वा लाग्छ, वा पार्टिकल लाग्छ अनि मात्रै नाउन लाग्छ। कोरेवा सोरेवा आरेवा हुन्छ है। ल, फरक यति नै हो। अब यसैलाई चाहिँ हामीले नेपालीमा भन्दाखेरि के भन्नु पर्यो भने, एकैछिन रोक्नुहोस् ल, यो भइसकेपछि अब यसको चाहिँ नेपालीमा प्रयोग, अब यस्तो भन्नुभयो आनो भनेको ऊ त्यो के रहेछ त, ऊ त्यो, ऊ त्यो घर, ऊ त्यो घर चाहिँ मेरो हो हैन त, मेरो हो, ऊ त्यो घर चाहिँ मेरो हो भनेर भन्नु पर्यो। ल सरी, ए भएर चाहिँ यहाँ ऊ त्यो घर, ऊ त्यो घर चाहिँ मेरो हो। यसरी हामीले कोरे सोरे आरे र कोनो सोनो आनोको प्रयोग गर्न सक्छौँ। बुझ्नुपर्ने कुरा के छ भनेपछि कोरे सोरे आरे, कोरेवा सोरेवा आरेवा भनेर यसरी वा पार्टिकल लगाएर हामी बोल्न सक्छौँ। कोरेवा पेन देश हो, यो पेन हो। कोरेवा मोबाइल देश, यो मोबाइल हो। कोरेवा होन देश, यो किताब हो हैन। सोरेवा के हो त, टावर देश। ल, टावरलाई तावा भन्छ हैन, टावर नै भनौँ अहिले। सोरेवा टावर देश, त्यो चाहिँ टावर हो। हो, यसरी चाहिँ हामीले कोरे सोरे आरेसँग वा पार्टिकल लगाएर अनि नाउन लगाउन सक्छौँ। अनि कोनो सोनो आनोसँग के लाग्दो रहेछ त, नाउन लागेर मात्रै वा पार्टिकल लाग्छ। फरक यति नै हो। यति बुझ्नुभयो भने अनि हामीले क्लियर बुझ्छौँ। ल, त्यसपछि अब के छ, ल यसको चाहिँ फरक हेर्नुहोस् त, अलिकति मैले तलपट्टि यहाँ लेखिदिएको छु। यहाँ के छ भने हामी नेपालीमा भन्छौँ नि, यो चाहिँ मेरो घर हो। के भन्यौँ, यो चाहिँ मेरो, यो घर भनेर यहाँ पछाडि आएको छ, घर हो। एउटा यो तरिकाबाट बोल्न सक्छौँ। अर्को कसरी बोल्छौँ, यो घर चाहिँ मेरो हो। ल हेर्नुहोस्, यो घर, योसँग सिधै घर अगाडि आयो। हेर्नुहोस् त, यो घर। ल है, अलिकति यहाँनिर मैले यहाँ हाइलाइट गरिदिन्छु, यो घर। ल, यो घर चाहिँ यहाँ पछाडि गयो, नाउन यहाँ पछाडि गयो, तर यहाँ तलको सेन्टेन्समा नाउन चाहिँ अगाडि आएको छ। यो घर चाहिँ मेरो हो भनेर भएको छ भने माथि के भएको छ, यो चाहिँ मेरो घर हो भन्ने भएको छ है। ल, अब यसरी भन्नुपर्दा यो चाहिँ मेरो घर हो। यो चाहिँ भनेपछि कोरेवा हैन, मेरो वातासिनो, घर इए देश हो हैन त। यो चाहिँ मेरो घर हो, कोरेवा वातासिनो इए देश। यो तरिकाले पनि हामी बोल्छौँ। अब अर्को तरिकाले कसरी बोल्छौँ त, यो घर चाहिँ मेरो हो, यसरी पनि बोल्छौँ। त्यो अवस्थामा यो घर, अब योसँग डाइरेक्ट के लाग्यो त, यहाँ घर आयो भनेपछि यहाँ चाहिँ कोनो इए हुने भयो। यहाँ हेर्नुहोस् त, कोनो इए, यो घर चाहिँ बल्ल पार्टिकल आउने भयो। कोनो इए वा वातासिनो देश, यो घर चाहिँ मेरो हो। यसरी चाहिँ हामीले प्रयोग गर्ने भयौँ है त। अब दोस्रो नम्बरमा चाहिँ हामीले चाहिँ दुईवटा प्रश्नहरू एउटै वाक्यमा सोद्धाखेरि कसरी सोध्ने भन्ने बारेमा सिक्छौँ है त। अब योभन्दा अगाडि हामीले प्रश्न गर्दाखेरि सामान्य तरिकाले प्रश्न गर्दाखेरि जस्तै के हो भन्दाखेरि हामीले के भन्थ्यौँ त, नान देशका भन्थ्यौँ होइन त। के हो अथवा अगाडि चाहिँ यो के हो भन्नु पर्दाखेरि के गर्थ्यौँ त, कोरेवा नान देशका भनेर भन्थ्यौँ। कोरेवा नान देशका, यो के हो भनेर यसरी हामीले प्रश्न गर्थ्यौँ हैन। अब को हो भनेर सोद्धाखेरि दारे देशका भन्थ्यौँ। मान्छेलाई सोध्नु पर्यो। कोरेवा नान देशका भनेको चाहिँ यो वस्तु भयो हैन त, के चिज हो के हो भनेर वस्तुलाई सोध्यो। मान्छेलाई सोध्नु पर्यो भनेपछि दारे देशका भन्थ्यौँ हैन। के भन्थ्यौँ त? दारे देशका भन्थ्यौँ। ल जब भनौँ ऊ त्यो मान्छे को हो भनेर भन्दाखेरि के भन्छौँ त? आनोहितोवा हैन त? के भन्छौँ त? आनोहितोवा दारे देशका भनेर भन्छौँ हैन त? दारे देशका, आनोहितोवा दारे देशका भनेर यसरी प्रश्न गर्छौँ। भनेको ऊ त्यो मान्छे चाहिँ को हो भनेर यसरी प्रश्न गर्थ्यौँ। अब हामीले यहाँ के सिक्छौँ त भन्दाखेरि अब यहाँ चाहिँ दुईटा प्रश्न गर्न सिक्छौँ क्या हैन। ऊ त्यो मान्छे राम हो कि हरि हो, हो यो चाहिँ पेन हो कि पेन्सिल हो, यसरी दुईटा एउटै सेन्टेन्समा एउटै वाक्यमा दुईवटा प्रश्न गर्नु पर्यो क्या। यो चाहिँ कुन चाहिँ हो त, यो हो कि त्यो हो, यस्तो टाइपले सोद्धाखेरि हामीले कसरी गर्छौँ त? हेर्नुहोस् त यहाँ कोरेवा बोरु पेन देशका स्यापु पेन्सिल देशका भनेको छ। यो चाहिँ डट पेन हो कि पेन्सिल हो भनेको छ है। यो स्यापु पेन्सिल भनेको पेन्सिलको रिफिल हुन्छ, त्यो रिफिल हाल्ने टाइपको पेन्सिल हो, त्यसलाई चाहिँ स्यापु पेन्सिल भन्छन् है त। नर्मल पेन्सिल नभएर यो चाहिँ सुइरो हाल्ने पेन्सिल हुन्छ कि, सुइरो भन्थ्यौँ नि हामी, रिफिल हो, त्यो टाइपको हुन्छ। अब यो चाहिँ कोरेवा बोरु पेन देशका स्यापु पेन्सिल देशका, सेन्टेन्स एउटै, वाक्य एउटै, यहाँ कुरा के सोधेको छ? दुईवटा सोधेको छ। यो चाहिँ डट पेन हो कि पेन्सिल, स्यापु पेन्सिल हो भनेर सोधेको छ। ल अब अर्को हेर्नुहोस् त, कोरेको पछि अब सोरेको, सोरे लगाएर यहाँ कसरी सोधेको छ? सोरेवा नोतो देशका होन देशका भनेको छ। के भनेको छ त? सोरेवा नोतो देशका होन देशका, त्यो चाहिँ नोट हो कि किताब हो। सोरेवा नोतो भनेको नोटबुक, त्यो चाहिँ नोटबुक हो कि किताब हो भनेर सोधेको छ। दुईटा प्रश्न सोध्यो यहाँ पनि है। ल त्यसै गरी आरे लगाएर सोधौँ है त। आरे वा रामसानो खाबान देशका हरिसानो खाबान देशका भनेको छ। ऊ त्यो चाहिँ रामजीको झोला हो कि हरिजीको झोला हो भनेको छ। अब यहाँ हेर्नुहोस् त, यहाँ के गरेको छ भन्दाखेरि यहाँ चाहिँ दुई दुईवटा पार्टिकल लगाएको छ। ल के गरेको छ अरे यहाँ दुई दुईवटा पार्टिकल लगाएको छ। तपाईँको यहाँ चाहिँ वा पार्टिकल लाग्यो। अब कोरे सोरे आरेसँग त वा पार्टिकल नै लाग्छ जहिले पनि। आरे वा ऊ त्यो चाहिँ राम सानो, यहाँ को को ठाउँमा के हुँदो रहेछ त? यहाँ नो भनेर लाग्यो। राम सानो खाबान देशका हरि सानो खाबान देशका, रामजीको झोला हो कि हरिजीको झोला हो भनेर सोधेको छ। ल अब कोरे सोरे आरेपछि कोनो सोनो आनो लगाएर फेरि दुईवटा प्रश्न सोध्छौँ हामीले एउटै सेन्टेन्समा है त। अब हेर्नुहोस् त यहाँ कोनो पासो कोनो वा कोनो सोनो आनोसँग हामीले के लाग्छ भनेका थियौँ? जहिले पनि नाउन लाग्छ, कुनै पनि वस्तुको नाम आउनु पर्यो, कुनै पनि चिजको नाम आउनु पर्यो है त, नाउन लाग्छ भनेका थियौँ नि त। हो कोनोसँग नाउन के आयो त यहाँ? पासोकोन, यो कम्प्युटर वा। अब त्यसपछि बल्ल पार्टिकल लाग्ने भयो। कोनो पासोकोन वा यो कम्प्युटर चाहिँ रामसानो देशका हरिसानो देशका, यो कम्प्युटर चाहिँ रामजीको हो कि हरिजीको हो, यसरी सोध्न सक्छौँ। अब सोनो लगाएर फेरि हेरौँ त, सोनो सोनो कुरुमा वा रामसानो देशका हरिसानो देशका, त्यो गाडी, अब कुरुमा भनेको कार होइन त, त्यो कार चाहिँ रामजीको हो कि हरिजीको हो भनेर भनेको छ। यहाँ पनि सोनो पछि यहाँ नाउन आएर बल्ल वा पार्टिकल लागेको छ। सोनो पछि के आयो त यहाँ? नाउन आयो अनि बल्ल के लाग्यो? वा पार्टिकल लाग्यो होइन त। कोनो सोनो आनोसँग के लाग्छ त? नाउन लाग्छ अनि मात्रै वा पार्टिकल लाग्छ। सोनो कुरुमा अनि यहाँ वा पार्टिकल लाग्यो, वा भनेर यसरी आएको छ है होइन त। कोनो पासोकोन वा भनेर यहाँ वा पार्टिकल लागेको छ हो यसरी। अब अर्को हेर्नुहोस् त, आनो लगाएर प्रयोग गरौँ त। आनो हितो वा भनेको ऊ त्यो मान्छे चाहिँ रामसान देशका हरिसान देशका, ऊ त्यो मान्छे चाहिँ रामजी हो कि हरिजी हो भनेर यसरी चाहिँ सोध्न सक्छौँ। अनि त्यसपछि अब अर्को सिक्छौँ हामी तेस्रो नम्बरमा के सिक्छौँ त? अब चाहिँ यहाँ चाहिँ यो नो पार्टिकल लगाएर यो यसको नो को अर्थ के हुन्छ? को भन्ने हुन्छ है त। जस्तै अब हेर्नुहोस् त, अब यहाँ चाहिँ कोरेवा यो चाहिँ निहोङ्गो, जापानिज भाषाको निहोङ्गो नो होन देश, होन देश। अब यहाँ चाहिँ के भन्नु पर्यो भने कोरेवा यो चाहिँ हेर्नुहोस् त, कोरेवा यो चाहिँ निहोङ्गो भन्यो भने जापानिज भाषा, निहोङ्गो भन्यो भने जापानिज भाषा। अब यहाँ नो पार्टिकल लागेको छ, नो पार्टिकलको अर्थ के हुन्छ? को।
यो चाहिँ जापानिज भाषाको होन्देश किताब हो भनेर भन्यो। यसरी नो पार्टिकल लगाएर अनि यसको यसको किताब हो भन्न सक्छौँ। अब अर्को भनौँ, कोरेवा यो चाहिँ के को भनौँ त? अब चाहिँ उपन्यासको किताब हो भन्छौँ नि हामी, गजलको किताब हो भन्छौँ त। कोरेवा हैन, यो चाहिँ के भन्ने? स्योसेचु, स्योसेचु भनेको उपन्यास, स्योसेचु, सरी स्योसेचु, स्योसेचु, यो चाहिँ स्योसेचु, यो कोरेवा स्योसेचु नो होन्देश भनेको यो चाहिँ के को? स्योसेचु उपन्यासको, जस्तै गजल उपन्यासको किताबहरू हुन्छ नि त, यो चाहिँ उपन्यासको किताब हो, गजलको किताब हो, यो चाहिँ जापानिज भाषाको किताब हो भनेर यसरी हामीले प्रयोग गर्न सक्छौँ है त। अब के को किताब हो भनेर सोध्नु पर्दा के हो भन्दाखेरि हामीले के भन्थ्यौँ? नान देशका, कोरेवा नान देशका, सोरेवा नान देशका भनेर प्रयोग गर्थ्यौँ हैन। के हो भनेर सोद्धाखेरि अब के को भन्दाखेरि के भन्नु पर्यो त? नानो भन्नु पर्यो। के भन्नु पर्यो त? अब कोरेवा नानो होन देशका भन्नु पर्यो हैन त, होन देशका। ल यहाँ के हुने भयो त? यो चाहिँ के को किताब हो? कोरेवा नानो होन देशका के को हुने भयो। यहाँ नानसँग नो लाग्यो भने के हुँदो रहेछ त? यहाँ के को भन्नु त? के को किताब हो। के हो भन्दाखेरि नान देशका भन्थ्यौँ, कोरेवा नान देशका यो चाहिँ के हो, सोरेवा नान देशका त्यो चाहिँ के हो भनेर यसरी भन्थ्यौँ। अब यो चाहिँ हामीले यसो बोल्दाखेरि यो चाहिँ गजलको किताब हो, यो चाहिँ जापानिज भाषाको किताब हो भनेर भन्छौँ। अब सोध्नु पर्यो के को किताब हो भन्दाखेरि नानो होन देशका भन्नु पर्यो। अगाडि कोरे लगाए पनि, सोरे लगाए पनि, आरे लगाए, जे लगाए पनि के को किताब भन्दाखेरि नान्नो होन देशका, सोरेवा नान्नो होन देशका त्यो चाहिँ के को किताब हो, आरेवा नान्नो होन देशका ऊ त्यो चाहिँ के को किताब हो। यसरी चाहिँ देखाएर अलिक टाढाको वस्तुलाई हामी सोध्न सक्छौँ। ल अब यति भइसकेपछि अर्को अब 4 नम्बरमा हामी के सिक्छौँ त? अब 4 नम्बरमा चाहिँ अब अर्को कुरा के सिक्छौँ भनेपछि जस्तै यो चाहिँ मेरो हो हैन, फलानु सानको हो, अरू कसैको हो भनेर अब मान्छेको बारेमा उ गर्छौँ हामी, सोध्छौँ है त। जस्तै अब यहाँ के सिक्छौँ भनेपछि कोरेवा यो चाहिँ हैन, अथवा कोरेवा नभएर आरेवा भन्न पनि मिल्यो, सोरेवा भन्न पनि मिल्यो हैन। त्यस कोरे सोरे आरे, यो कोरे मात्रै इक्जाम्पल नभएर सोरे पनि भन्न मिल्छ है त। कोरेवा हैन, वातासिनो, कोरेवा वातासिनो, यो चाहिँ मेरो के हो त? अब चाहिँ मोबाइल हो भनौँ है त। कोरेवा वातासिनो के भन्नु पर्यो? मोबाइल, कोरेवा वातासिनो मोबाइल देश, यो चाहिँ मेरो मोबाइल हो। अब मोबाइललाई हामी के भन्छौँ यहाँ? खेइताई भन्छौँ है त। खेइताई भनेको मोबाइल, खेइताई, खेइताई भनेको मोबाइल। अब यहाँ आउँछ कोरेवा, यो चाहिँ के त? कोरेवा यो चाहिँ वातासिनो मेरो, खेइताई भनेको मोबाइल देश हो भने कोरेवा वातासिनो मोबाइल देश हैन। अब यसैलाई हामी अर्को प्रश्न सोध्छौँ, अर्को गराउँछ यहाँ। कोरेको ठाउँमा हामी के लगाउँछौँ त? अब सोरे पनि भन्न मिल्यो, सोरे, सोरे वा अब वातासिनो नभनेर हामीले अब अरू कसैको भनौँ के, सोरे वा त्यो चाहिँ अब भनौँ यहाँ कसको? हरिको, हारी, सोरेवा हारी सान, त्यो चाहिँ हारी सान नो खेइताई देश, त्यो चाहिँ हरिजीको मोबाइल हो भनेर भन्यो। हरिलाई हामीले हारी सान लेख्यौँ है त, हरिजी, सोरेवा हारी सान नो खेइताई देश, त्यो चाहिँ हरिजीको मोबाइल हो भनेर यसरी सेन्टेन्स बनाउन सक्छौँ। यो मेरो हो, मेरो भन्दाखेरि वातासी भनेको म हुन्छ भने वातासिनो भन्यो भने के हुन्छ त? मेरो, वातासिनो भन्यो भने मेरो। यो चाहिँ कोरेवा वातासिनो खेइताई देश, यो चाहिँ मेरो मोबाइल हो हैन। अब अर्को हेर्नुहोस् त, सोरेवा हारिसानो खेइताई देश, त्यो चाहिँ हरिजीको मोबाइल हो। अब कसको मोबाइल हो भनेर सोध्नु पर्यो। अब अगाडि कोरे सोरे आरे जे जस्तो छ त्यो ठाउँ अब समय अनुसार तपाईँको नजिक छ भने कोरे, अलि पर छ भने सोरे, अझ टाढाको वस्तु भन्नु पर्यो भने आरे भन्नु पर्यो, त्यो तपाईँमा भर पर्ने कुरा हो हैन। अब यसमा चाहिँ प्रश्न कसरी गर्ने त, कसको हो भन्नु पर्यो। को हो भन्दाखेरि हामीले के भन्थ्यौँ, दारे देशका। को हो दारे देशका भनेर भन्थ्यौँ। कसको हो भन्दाखेरि के भन्छौँ त, अब दारेनो भन्छौँ। दारेनो भनेको कसको, दारेनो देशका भन्छौँ है त। अब यसलाई प्रश्न बनाउँ त कसरी बनाउने है, दारे। अब प्रश्न बनाउनु पर्यो, दारेनो देशका भनेको कसको हो भनेर भनेको, कसको हो, के कसको हो त? अब मानौ त अब त्यो झोला भन्नु पर्यो है त। अब यो झोला कसको हो, यो मोबाइल कसको हो भनेर सोध्ने बेला कसको भन्ने? अब जस्तै मोबाइलकै कुरा गरिरहेछौँ हामी, त्यही भएर मोबाइलै भनौँ है त। अब सोरे वा त्यो चाहिँ हो, दारेनो कसको, अनि झोला। अरे मोबाइलको कुरा गरिरहेछौँ भनेपछि खेइताई है, खेइताई भनेको मोबाइल, दारेनो खेइताई हैन त। अब यहाँ सोरे वा दारेनो खेइताई देशका, त्यो चाहिँ कसको मोबाइल हो, यो चाहिँ के भयो त, प्रश्न भयो। देशका भन्यो, माथि देश देश भनेको थियौँ, सेन्टेन्स बनायो, देशका भनेको के त, प्रश्न गरेको। सोरे वा त्यो चाहिँ दारेनो कसको खेइताई देशका मोबाइल हो भनेर भनेको, यो चाहिँ प्रश्न है त। अब हामीले के भनेको थियौँ माथि, यो मेरो मोबाइल हो, त्यो चाहिँ हरिसानको मोबाइल हो भनेर यसरी भनेको थियौँ भने अब कसको हो भनेर मान्छेलाई सोध्नु पर्यो। कसको भनेको त मान्छे नै हो भनेपछि हरिसानको अथवा मेरो अथवा फलानाको अथवा मम्मीको अथवा बुवाको भनेर यसरी भन्न सक्छौँ है त। नो पार्टिकलको पनि प्रयोग, कोरे सोरे आरेको पनि प्रयोग, हेर्नुहोस् त कति राम्रोसँग सिकाएको छ हैन त। यो सेन्टेन्सले एकदम क्लियरसँग बुझ्नुभयो भने सजिलोसँग यसमा चाहिँ लेसन 2 गाह्रो केही पनि छैन है। सोरेवा दारेनो खेइताई देशका, त्यो चाहिँ कसको मोबाइल हो भनेर यसरी प्रश्न गर्न सक्छौँ। अब त्यसपछि अर्को हामी के सिक्छौँ त भनेपछि अब चाहिँ यो कसको कोरे सोरे आरेको कुरा गऱ्यौँ हामीले, प्रयोग गऱ्यौँ हैन त। अब यसमा चाहिँ हामीले अर्को के सिक्छौँ त, कोनो सोनो आनोको कुरा गर्छौँ है त। कोनो सोनो आनो लगाएपछि के हुने भयो त यहाँ भन्नुहोस् त? कोनो सोनो आनो लगाएपछि अब मोबाइलकै कुरा गरेका छौँ, कोनो हो मोबाइल भनेपछि के हुने भयो त, खेइताई हुने भयो। कोनो खेइताई, खेइताई भनेको मोबाइल, यो मोबाइल। अब कोरेवा दारेनो भनेर यसरी हामीले सोधेका थियौँ भने अब कोनो वा हुँदैन, कोनोसँग डाइरेक्ट के लाग्छ, नाउन लाग्छ। कोनो खेइताई अनि वा हुने भयो। के भन्नु, खेइताई भनेको मोबाइल, कोनो खेइताई वा यो मोबाइल चाहिँ हो। अब कसको भन्नु पर्यो, यो मोबाइल चाहिँ अब आमाको हो भन्नु पर्यो। हा हा कसको भन्नु पर्यो त, हा हा नो देश, यो मोबाइल चाहिँ आमाको हो हैन त। अब फेरि अब अर्को चाहिँ अब आनो हैन, आनो भनेको ऊ त्यो, आनो कुरुमा, ऊ त्यो कुरुमा गाडी कार हैन त। आनो कुरुमा वा ऊ त्यो गाडी चाहिँ अब कसको हो त, आनो कुरुमा वा ऊ त्यो गाडी चाहिँ अब चाहिँ हरिसानको भनौँ हैन त। ऊ त्यो गाडी चाहिँ नभए रामसानको भन्दा पनि हुन्छ है त। ऊ त्यो गाडी चाहिँ कसको हो त, राम। आनो कुरुमा वा राम हैन त, सानो देश। ऊ त्यो आनो भनेको ऊ त्यो, कुरुमा भनेको गाडी, ऊ त्यो गाडी चाहिँ बल्ल वा पार्टिकल लाग्यो। हेर्नुहोस् त, आनो पछि कुरुमा नाउन आयो अनि वा पार्टिकल लाग्यो। आनो कुरुमा वा ऊ त्यो गाडी चाहिँ राम सानो देश, रामजीको हो भनेर भन्यो हैन त। ऊ त्यो गाडी चाहिँ रामजीको हो भनेर भनेको छ।
अब यसलाई नै फेरि प्रश्न गर्नु पर्यो भने कसरी गर्ने त? अब सोनो भनेर भनौँ है त। सोनो त्यो होइन त, सोनो त्यो। अब चाहिँ हामी के को बारेमा भन्ने त? अब चाहिँ मोबाइलकै कुरा गरौँ है त। खेइताई मोबाइलकै कुरा गरिरहेछौँ, त्यो मोबाइलकै कुरा गरौँ। सोनो खेइताई मोबाइल वा हो, त्यो मोबाइल चाहिँ अब कसको हो भनेर सोद्धाखेरि दारेनो देशका भनेर यसरी प्रयोग गर्न सक्छौँ। कसरी गर्ने त? सोनो खेइताई वा दारेनो देशका, त्यो मोबाइल चाहिँ कसको हो, यसरी चाहिँ सोध्न सक्छौँ। या माथिको सेन्टेन्स जुन यो हामीले पढ्यौँ नि, कोरेवा वातासिनो खेइताई देश भनेर पढ्यौँ, यसमा र तलको सेन्टेन्समा सेम हो, अर्थ त केही पनि छैन, तर फरक के छ भन्दाखेरि यहाँ कोनो लगाएर आइसकेपछि नाउन अगाडि आउनु पर्यो, कोनो खेइताई, कोनो खेइताई अथवा कोनो कुरुमा यसरी अगाडि आउनु पर्यो भने कोरे लगाएपछि त कोरे वा लागेर कोरेसँग वा पार्टिकल लाग्छ, अनि मात्रै सेन्टेन्स नाउनहरू के के हुन्छ लाग्छ है त। ल यति मात्रै हो फरक। ल यो भइसकेपछि लेसन टूमा लगभग केही पनि छैन, अरू सकियो है त। ल यति नै हो। सबैजना मिनासान गाम्बाते कुदासाई।